Hello everyone, welcome or welcome back to my channel again. फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्दछु। एन्ड अहिले मेरो काठमाडौँ डायरिज चलिरहेको छ and today is day 9 at Kathmandu, Nepal. र आज चाहिँ हामी कहाँ गइरहेका छौँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ ठाउँ देख्नुहुँदैछ यो चाहिँ हो सातो बाटो। अनि यहाँबाट चाहिँ अब हामी राइट टर्न गर्दैछौँ टुवर्ड्स गोदावरी। यस, आज चाहिँ हामी गोदावरी गइरहेका छौँ। गोदावरी चाहिँ ललितपुर डिस्ट्रिक्टमा पर्छ अनि यो चाहिँ एउटा पपुलर हाइकिङ डेस्टिनेसन पनि हो। अनि यहाँनिर चाहिँ गोदावरीमा चाहिँ एउटा मन्दिर पनि रहेछ, टेम्पल पनि रहेछ, त्यहाँ पनि जाने भनेर।
अहिले चाहिँ हामी गोदावरी घुम्न गइरहेका छौँ।
अनि बोटानिकल गार्डनको लागि पनि यो जग्गा चाहिँ फेमस रहेछ। अनि अहिले चाहिँ काठमाडौँ एकदमै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ we had plan to go to this place है। र यसो गएर चाहिँ अलिकति शीतल है, किनभने यहाँ चाहिँ एकदम ग्रिनेरी, जङ्गल, फरेस्टहरू भएको एरिया रहेछ नि त। अनि त्यही भएर चाहिँ हामीले प्लान गरेको जानको लागि। सो हेर्दै गर्नुहोला आजको यो भिडियो। र यस, अहिले चाहिँ हामी यहीँ गोदावरी जाने मेन ठाउँमा आइपुगिसकेको छौँ। यहाँबाट चाहिँ सिधा चाहिँ अब हामी जङ्गलतर्फ लाग्नेछौँ। Yes, this is the main point. यहाँनिर चाहिँ बस स्टपेजहरू पनि छ। अब चाहिँ हामी गइरहेका छौँ। सो हेरिदिनु होला एन्डसम्म मेरो video and please do like, share and subscribe to my channel.
यस्तो पहाडहरू देख्दो रहेछ, जङ्गलहरू देख्दो रहेछ गोदावरीमा चाहिँ।
So हामी चाहिँ स्टिल गइरहेका नै छौँ, तर हावा घाम लागे पनि हावा चाहिँ चलिरहेको थियो, शीतल नै भइरहेको थियो। सो यो चाहिँ हो मेन बाटो गोदावरी जाने। यो डल्लै एरियालाई नै गोदावरी भन्दो रहेछ भन्नु चाहिँ।
अहिले चाहिँ हामी यहाँनिर आइरहेको छौँ यति माथि। आज चाहिँ काठमाडौँ पुरा गरम थियो नि त, अनि चाहिँ हामी यहाँ माथि जङ्गलमा आएको। यसलाई चाहिँ भन्दो रहेछ गोदावरी भन्ने जग्गा। अनि यति माथि आयो, कस्तो राम्रो शीतल, सुन्नु न एकदम नेचुरल हुन्छ नि। अनि यहाँ चाहिँ थुप्रो, आज चाहिँ फेरि स्याटरडे अनि नेपालको चाहिँ हलिडे हो, अनि सबैजना घुम्नु आउँदो रहेछ क्या यहाँनिर चाहिँ। अनि हामीहरू पनि यसो आएको, यहाँ हेर्नुहुन्छ सबैजना घुम्न आइरहेको छ, बसिरहेको छ। ऊ माथि चाहिँ गुराँसहरू पनि पाउँदो रहेछ, रोडोडेन्ड्रन। त्यो पनि हाम्रो चाहिँ बाटो अलिकति खराब लागेर चाहिँ हामी गएनौँ। कहाँ गएको बहिनी? को हो? चिनेको चिनेको जस्तो लाग्यो त बहिनीलाई।
र यहाँनिर चाहिँ सुन्नुहोस् न, किराहरू, चराहरू है सबै कराइरहेको छ, शीतल पनि लागिरहेको छ। अनि हामी चाहिँ एकछिन पर्खेको। अनि यहाँनिर चाहिँ सानो सानो दाउराहरू पनि हामीले चाहिँ टिप्ने काम गर्दैछ। यहाँ टिपेर थुपारिरहेका छौँ, यो चाहिँ काम लाग्छ भनेर घरमा। यहाँनिर चाहिँ मान्छेहरू सबै घुम्नु आउँदो रहेछ नि त। अनि नाचगान भइरहेछ, घुमिरहेको छ, फ्यामिली आउँदो रहेछ है, साथीहरू फ्रेन्ड्सहरू आउँदो रहेछ। राम्रो लाग्यो ठाउँ चाहिँ जे होस्। अब चाहिँ हामी यहाँनिर फेरि फर्किरहेका छौँ। मेडिटेट पनि गऱ्यौँ हामी चाहिँ एकछिन चाहिँ शान्ति फिल भएर। अनि त्यसपछि चाहिँ we are returning back from this place. र अलिक पर गएर चाहिँ मन्दिर पनि जाने भनेर चाहिँ अलरेडी लेट भइसकेको थियो नि त। अनि त्यही भएर we are returning back from this place, but it was so beautiful.
मेरो माइतीको खाजा घरमा चिया खान लागेको।
मेरो माइतीको लेजर
लामा खाजा घर, लामा खाजा घर।
ए अँ, लामा खाजा घर तथा भोजनालय अरे। बल्ल लामाको दोकान देखा पर्यो। अब चाहिँ हामी यहाँ चिया खान लागेको। तालिया तालिया।
चियासिया खाएर पनि हामी तल आइसकेका छौँ र अब we are going towards मन्दिर है, मन्दिरतिर हामी जाँदैछौँ।
हामी माथिबाट घुमेर आएर यता जाँदैछौँ, घुम्दैछौँ गाडी राखेर।
छुट्टी अन्त स्याटरडेले गर्दा
र यो चाहिँ हो गोदावरीको महादेवको मन्दिर। हामी चाहिँ यहाँबाट यताबाट जाउँ है, यताबाट पहिला। Let's go from here. महादेवको मन्दिर धारा।
यहाँ के पस्नु मतलब ए
यहाँभित्र जान दिँदैन भनेको यी सबै बारे नि त,
किन यहाँ चाहिँ के मुख धुनु खुट्टा धुनु
यतिकै जान्थ्यो अब मान्छेहरू।
जबडा गरिहाल्छ त अन्त।
यस्तो छ यहाँको मन्दिर। यो चाहिँ यस्तो जङ्गलको तल छ, बाहिरबाट त हुन्छ नि त। यस्तो छ यहाँभित्र चाहिँ मन्दिर छ। अब फोटो खिच्नु चाहिँ मनाइ छ। पहिला चाहिँ थियो, दिन्थ्यो, अहिले चाहिँ।
हामी चाहिँ यहाँभित्र पसिसकेको छौँ। अनि यो अचम्मको चिज हेर्नु न, पानी कहाँबाट आएको त्यो चाहिँ थाहै छैन रहेछ मेन आउने ठाउँ चाहिँ, तर यति धेरै माछाहरू रहेछ यहाँनिर चाहिँ।
खुट्टालाई एकछिन माछा बनाइदियो।
एकदम चिसो पानी फेरि क्या, रेनी सिजनमा त डल्लै मन्दिरै भरिन्छ अरे पानीले।
होइन, त्यो भित्रको त्यो पानी चाहिँ यहाँबाट चाहिँ गएको छ।
भित्र देख्नुभएको पानी चाहिँ फेरि फ्लो भएर यहीँ आउँदो रहेछ। कस्तो अद्भुत है। यो चाहिँ मन्दिर चाहिँ रहेछ सिद्धेश्वर बाबा है।
सिद्धेश्वर महादेव।
ए, सिद्धेश्वर महादेवको मन्दिर।
महादेवको धेरै छाप छ काठमाडौँमा।
होला। अनि बुद्धिस्टहरूले चाहिँ गुरु रिम्पोचे भन्ने होला कि है? बुद्धिस्टहरूको चाहिँ गुरु रिम्पोचे भन्ने आउँछ कि
बसेको छ होइन, अनि माछा भित्र बाहिर गर्छ यिनीहरू। अनि यहाँ पनि गङ्गटा भेट्न सक्छ, कस्तो हेऱ्यो नि देख्न सक्छ।
अघिको त्यहाँ भित्रको पानी त्यहाँ अघि धारामा आयो, ढुङ्गे धारामा, त्यहाँदेखि फेरि अहिले त्यही पानी फेरि फ्लो भएर यसरी आउँदो रहेछ यो धारामा। हेर्नुहोस् त
त्यहाँ चाहिँ माछा पक्रिनु हुने।
के राम्रो है।
त्यो चाहिँ माछा पोखरिने ठाउँ रहेछ।
र हामी चाहिँ यसरी बाहिर यसरी घुम्दै थियो, बहिनीले चाहिँ भिडियो गरिदिँदै थियो दिल्लगी गर्दै। र यहाँ चाहिँ फिसिङ पनि अलाउड रहेछ यो बाहिरपट्टिको पानीमा चाहिँ। अनि पिकनिक पनि हुँदो रहेछ यहाँनिर चाहिँ। पर सङ्गमले चाहिँ यहाँ यसरी देखाउँदैछ नि, यहाँ चाहिँ फिसिङ सरी पिकनिक पनि हुँदो रहेछ, मान्छेहरू आउँदो रहेछ। र यसरी एकछिन घुमेर चाहिँ अब हामी फर्किने टाइम भयो, अलरेडी लेट भइसकेको थियो।
प्याट्ट लकडाउन भइहाल्यो, ठिक्कै पनि भयो।
र बाहिर चाहिँ केही अलिकति खाएर चाहिँ we go back.
तैँले निकाल्छस् होला भनेर सोची। यो चाहिँ नक्की बोट हो है रेशमा।
नक्खी बोट,
के पारुचेलको घर गएको अनि
होइन, आलु निम्की खानु
यो चाहिँ नक्खी बोट हो।
कता हो? त्यही हो।
हामी चाहिँ आलु निम्की खानु जानु आँटेको। चाहिँ राई दाईको चाट पसलमा आइपुग्यौँ। राई दाईको मोमो पसलमा हामी आएको छौँ।
सो हामी यहाँ राई दाईको पसलमा चाहिँ आलु निम्की खायौँ, सो टेस्टी। अनि दहीपुरी पनि यति नै मिठो थियो, मोमो पनि चाख्यौँ र हामी सबै यो खाएर चाहिँ हामी फर्क्यौँ। र आजको भ्लग पनि म यहीँ एन्ड गर्दछु। Thank you everyone for watching my video. Please do like, share and subscribe to my channel. Bye bye and take care.